नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी आँखी झ्याल बहस प्रस्तुत गर्नेछौँ।
ओम कैलाश कर्णाली कर्म।
तिनीहरूको वासस्थान नाश गरिरहेका छौँ।
तेस्रो राष्ट्रिय नदी शिखर सम्मेलन।
जैविक विविधतालाई बचाउन सक्छौँ।
लोकलले बुझ्ने कुरा बुझ्छ।
त्यो ऐन चाहिँ कार्यान्वयन नभएको हुँदाखेरि एउटा त्यो प्रमुख कारण छ।
कार्यक्रम पानी।
कर्णालीलाई बिगार्नुभन्दा कर्णालीको शाखा खोलाहरूबाट विद्युत चाहिँ निकाल्नुपर्छ।
विकास वा संरक्षण होइन।
गर्छु भन्ने कुरा मान्यता राख्न हामी सक्दैनौँ।
यही चैत 30 गते साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
विशेष गरेर बारा पर्सामा अहिले पछिल्लो समयमा टोर्नाडो भनिएको जुन हावाहुरी चल्यो र त्यसले धेरै जनधनको क्षति गर्यो, त्यसले धेरै प्रश्नहरू उठाएको छ। एउटा त्रासको वातावरण पनि अहिले छ देशभर नै। आज बारा पर्सामा आयो, भोलि यस्तै प्रकृतिको हावाहुरी जसलाई टोर्नाडो भनिएको छ, यस्तै प्रकृतिको अन्यत्र पनि आउने हो कि भन्ने त्रास पनि छ। के हो त यो? अब कस्तो पूर्व तयारी हामीले अपनाउनु पर्ने हुन्छ, कसरी तयारी अवस्थामा रहनु पर्ने हुन्छ आदि जस्ता विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय भौतिक शास्त्र केन्द्रीय विभागका प्राध्यापक, उहाँ विभाग अन्तर्गतकै राष्ट्रिय वायुमण्डलीय स्रोत तथा वातावरण अनुसन्धान प्रयोगशालाका वरिष्ठ वैज्ञानिक हुनुहुन्छ। त्यसैगरी हामीसँग राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल नेपाल डिमान्ड र प्रकोप पूर्व तयारी सञ्जाल नेपाल डिपिनेटका अध्यक्ष हुनुहुन्छ। सबैभन्दा पहिले डाक्टर रामप्रसाद रेग्मी सरबाट कुराकानीको सुरुवात गर्छु। यो टोर्नाडो भनियो, यो खास के हो? यसलाई अनुसन्धानबाट हेर्दा, त्रिवीको केन्द्रीय विभाग अनि यो प्रयोगशालाबाट हेर्दाखेरि यो के हो, यसको प्रकृति के हो? यो यसअघि यस्तो अनुमान गरिएको थिएन, बताइदिनुहोस् न।
अब टोर्नाडो भन्ने नेपालमा अहिलेसम्म देखिएको थिएन अथवा हामीले त्यसलाई चाहिँ सूचीकृत गरेर राखेका थिएनौँ र अहिले चाहिँ केही सेटेलाइट इमेजहरूको आधारमा र त्यहाँ भएको क्षतिको आधारमा केही वरिष्ठ मौसमविदहरूबाट टोर्नाडो हुन सक्ने भन्ने चाहिँ आएको छ र यस विषयमा हामीले पनि अनुसन्धान गर्दैछौँ।
यी प्रारम्भिक अनुसन्धानले अनुसन्धान गरिरहेका छौँ भन्नुभयो नि, के देखायो?
हजुर,
यो के हो? यो कहाँबाट आयो? कसरी आयो?
पोखराको र यसको उत्तरी क्षेत्रको आसपासमा अनि बाट चाहिँ एकदमै प्रबल हावा चाहिँ विकास भएको र त्यहाँबाट बिस्तारै त्यो चाहिँ द्रुत गतिमै भनौँ स्पिड हाई छ, त्यहाँबाट त्यो चाहिँ दक्षिण पूर्वतिर सर्दै आएको र ठिक 8 बजेर 8:30 को बिचमा र खास गरी भन्दाखेरि 8:15 मा फेटा एरियामा स्ट्रङ विन्ड गएर चाहिँ एकदमै प्रबल वेगमा चाहिँ त्यहाँ गएर अब नेपाली शब्द भन्दाखेरि बजारिएको भन्न पर्ला, आएर बजारिएको देखिन्छ।
ए, यस्तो प्रकृति हामी कहाँ यसअघि देखा परेको थियो कि थिएन, सानो रूपमा होस् या ठुलो रूपमा?
अब
कि यो नौलो हाम्रो लागि?
यो अहिलेको क्षतिको प्रकृति हेर्दाखेरिमा चाहिँ नौलो जस्तो देखिन्छ। अब यस्तो खालको ठ्याक्कै एउटै लाइनमा जुन चाहिँ सेटेलाइटको इमेजहरू आइरहेछ त्यो टोर्नाडोले नै हिट गरेको हो कि जस्तो किसिमको देखिया छ।
तपाईँहरूको अनुसन्धानले चाहिँ टोर्नाडो हो अथवा होइन भन्ने यकिन भएन।
यकिन गर्न चाहिँ सकिँदैन, तर हामीले के यकिन गर्न सक्छौँ भन्दाखेरिमा यो बेला चाहिँ जस्तै हुन अब 10 metre per second, 15 metre per second, 20 metre per सेकेन्डको wind storm आउँदैछ, हुरी आउँदैछ भन्ने कुरा चाहिँ हामीले आम जनतालाई चाहिँ सूचित गर्न सक्यौँ, एक दिन अगाडि सूचित गर्न सक्यौँ भनेदेखि त हामीले ठुलो जनधनको क्षति चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ।
जस्तो अब मौसम विज्ञान विभागले चाहिँ यसलाई टोर्नाडो भन्यो होइन, अब तपाईँहरूले चाहिँ यो चाहिँ नै अब हो अथवा होइन भन्न सकिने अवस्था छैन भन्नुभयो कि यो प्रयोगशालामा भएको प्रविधिको कारणले हो कि के कारणले हो त्यो?
आदि होइन, यो अब यो गणितीय मौसम पूर्वानुमान जुन पद्धति छ त्यसबाट चाहिँ गर्न सकिने लेभलसम्म हामीले गरेका छौँ होइन। अब त्यस्तो हो भनेदेखि इन्डियाबाट पनि त एक्ज्याक्टली यो टाइममा यसरी हुरी आउँछ, यही ठाउँमा आउँछ भनेर चाहिँ भने त देखिएन नि। अमेरिकाले गरेको फोरकास्ट पनि त्यो त देखिएन नि त।
भनेपछि टोर्नाडोको पूर्वानुमान चाहिँ गर्न सकिँदैन होइन? यो कहीँ पनि छैन यो प्रविधि।
होइन, त्यसको लागि चाहिँ त अब रडारहरूको नाउकास्टिङ भन्ने चाहिँ अर्को प्रविधि छ। त्यो 20 मिनट अब बढीमा 20 मिनट आधी घन्टा अगाडि चाहिँ गर्ने गरेका छन् अमेरिकामा पनि। त्यो के भन्दामा रडारले चाहिँ त्यो डेभलप भइसकेको इमेजहरू दिइसकेपछि त्यसको प्रकृतिहरू हुनसक्छ है भनेर 100% हुन्छ नै भनेर चाहिँ उहाँहरूले पनि भन्नुभएको छैन। यो
ए भनेपछि हामी कहाँ जस्तो अब मौसम विज्ञान विभागले सम्बन्धित निकायले किन सूचना दिएन?
हजुर
सूचना यदि पूर्व सूचना आएको थियो भने यत्रो जनधनको क्षति हुँदैन थियो भन्ने जुन गुनासो या जुन भावनाहरू अहिले चाहिँ प्रस्फुटित भइरहेछन्, त्यो अब चाहिँ प्राविधिक रूपमा हेर्दाखेरि त्यो सकिने अवस्था चाहिँ होइन, टोर्नाडो नै यदि हो भने होइन।
होइन, जलवायु विज्ञान विभाग जुन अवस्थामा छ, जति इक्विपमेन्टहरू स्रोत साधनहरू उहाँहरूसँग उपलब्ध, अब स्रोत त अब कति छ थाहा छैन, तर साधनहरू उहाँहरूले प्रयोग गर्नुभएको छ। उहाँ मेरो विचारमा उहाँहरूले भरपुर प्रयास चाहिँ गरेको देखिन्छ। त्यहाँ अब जस्तै दक्ष जनशक्ति पनि अभाव छ, अब त्यसमा चाहिने उपकरणहरूको पनि अभाव छ होइन। गरिनुपर्ने जुन अब्जर्भेसनहरू हो, अब मापन कार्य गर्नुपर्ने त्यो गर्ने चाहिँ ऊ पनि छैन, रडार पनि छैन। हाम्रो आधिकारिक संस्थालाई चाहिँ बढी बलियो, सक्षम र प्रभावकारी पनि बनाउनुपर्छ।
प्रकोप भइसकेपछि जस्ता किसिमका दृश्यहरू देखिए, जुन हिसाबले राहत उद्धार भयो या अहिले व्यवस्थापनको कुरा भयो, आज मात्रै आएको छ कि बल्ल छानामुनि आए, अस्थायी छानामुनि आए भन्ने कुरा छ नि, सन्तुष्ट हुनुहुन्छ यो व्यवस्थापनको सन्दर्भलाई लिएर?
त्यहाँ अहिले के देखिएको छ, मैले अहिले भर्खर पनि पाएको इन्फर्मेसन अनुसार चाहिँ मान्छेहरू अझै बाहिर बस्नुपर्ने, टेन्टमा बस्नुपर्ने अवस्था छ। अर्को कुरा तपाईँहरूको यो गर्मीको सिजन हो होइन, लाउखुट्टे आउने सिजन हो, तराईमा लाउखुट्टे आइरहेको छ, लाउखुट्टेले टोकेर बालबच्चा महिला सबै मान्छेलाई दुःख दिइरहेको अवस्था छ। अरू राहतको खाद्यान्न यताउति कुरोमा त कमी छ जस्तो मलाई लाग्दैन, किन धेरै संस्थाहरूले गएर चाहिँ त्यहाँ त्यो खालको सहयोगहरू प्रदान गरिरहेछ। र त्यहाँ यति हो कि एउटा अलिकति अझै व्यवस्थापनको कुरामा चाहिँ कमी देखिएको छ। त्यहाँ पुगेका स्रोत साधनहरू न्यायोचित ढङ्गबाट जसले प्राप्त गर्नुपर्ने हो त्यो ढङ्गबाट चाहिँ वितरण हुन जरुरी छ। त्यही भएर हामीले पहिलादेखि सुरुदेखि, चाहे त्यो भूकम्प बेलाको राहत सहयोग होस्, चाहे अहिलेको बेलाको राहत सहयोग होस्, चाहे भोलिको बेलामा वान डोर पोलिसी त गर्नै पर्छ। हेर्नुहोस्, एकद्वार प्रणालीबाट त जानै पर्छ। त्यो जाने भनेको मतलब जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयमा लगेर डम्पिङ गर्ने होइन, ताकि सबैले ल्याएर त्यहाँ राखिदेऊ अनि सरकारले त्यो जिल्ला प्रशासन कार्यालयले वितरण गर्छ भन्यो भने त्यो इमिडिएट राहत पनि पाउनु पर्ने पाउँदैन। तपाईँले जस्तो सामान भोलि कुहिएर जान सक्ने हुन्छ, नोक्सान हुन जान सक्छ। त्यो भने कुन संस्था त्यहाँभित्र इन्ट्री गरेको छ, उसले कस्तो प्रकारको सामानहरू वितरण गर्न खोजिरहेको छ र त्यो सामान कहाँ पठाउने भन्ने कुरा चाहिँ त्यो जिल्ला प्रशासन जसले अहिले जिल्लाको विपद व्यवस्थापन समितिको नेतृत्व गरिरहेको छ होइन, त्यहाँ चाहिँ नोटिस हुनु पर्यो। अनि उहाँहरूले ल यो एरियामा, यो गाउँमा, यो वडामा, यो टोलमा चाहिँ हामीलाई तत्काल त्यहाँ खाद्यान्नको अभाव छ, तपाईँले ल्याएको खाद्यान्न त्यहाँ लानुहोस्, अथवा लत्ता कपडा अथवा स्वच्छ पानी, पानीको पनि कुरा छ नि त त्यहाँ।
यो हुन चाहिँ किन नसकेको तपाईँको अनुभवमा?
यो हुन नसक, एउटा त जसले त्यो रेस्पोन्सिबल मान्छे जसले जिम्मा लिएको छ नि त्यो मान्छे चाहिँ रेस्पोन्सिबल नभएर क्या, ऊ जवाफदेही उत्तरदायी
भनेको राज्यका निकायहरू अथवा राज्यको निकायलाई नेतृत्व गर्ने पदाधिकारी।
जसले त्यो जिम्मा ल्याएको छ त्यो हुनु पऱ्यो नि त। त्यहाँ चाहिँ तपाईँको बजार अनुगमनको कुराहरू छ, त्यस्तो गुणस्तरीय अनुगमनको गर्ने कुराहरू छ, त्यसलाई व्यवस्थापन गर्ने समिति छ होइन, जिल्लाको चाहिँ विपद व्यवस्थापन समिति, सबै सरकारी निकायहरू छन्, गैर सरकारी संस्थाको पनि प्रतिनिधि छ त्यहाँ, छ नि त होइन। भनेपछि उहाँहरूले आफ्नो मेरो जिम्मेवारी के हो, कसरी गर्ने त, इमिडिएट यस्ता खालको डिजास्टरको बेलामा कसरी रेस्पोन्स गर्ने, कसरी सर्भिस डेलिभरी गर्ने, कसरी यसलाई म्यानेज गर्ने भन्ने कुरा त अरू बेला पनि त्यो छलफल गर्नु पऱ्यो, अरू बेला पनि प्लान हुनु पऱ्यो। हाम्रो प्रायः जस्तो यस्तो कुराहरूमा प्लानिङ हुँदैन के, जुन बेला पऱ्यो त्यो बेला सबैजना हुर्र दौडिने, काम पनि त्यही बेला गर्नुपर्ने, विपद व्यवस्थापन समितिको बैठक पनि त्यही बेला गर्नुपर्ने।
यही क्षेत्रमा थुप्रै गैर सरकारी संस्थाहरू कार्यरत छन्।
हजुर हजुर
अब यो क्षेत्रमा काम गर्ने थुप्रै गैर सरकारी संस्थाको सञ्जालको नेतृत्व तपाईँ पनि गरिरहनु भएको छ।
हजुर,
अब यी सङ्घ संस्थाहरूको पनि त एउटा दायित्व त हुन्छ नि, कसरी जाने भन्ने कुरा, जस्तो राहत चाहिँ उचित ढङ्गले चाहिँ वितरण होस् भन्ने कुरा त तपाईँहरूको पनि जिम्मेवारी त हो नि।
एकदम सही। राज्यका सबै निकायले मैले भने गैर सरकारी क्षेत्र, निजी क्षेत्र, राज्यका निकायहरू सबैको जिम्मेवारी र दायित्व हो यो। र त्यो अहिले तपाईँको गैर सरकारी क्षेत्रले सबैभन्दा अहिले बढी जोड केमा दिइरहेछ भने पूर्व तयारी र जोखिम न्यूनीकरणमा बढी जोड दिनुपर्छ है। हरेक विकासका योजनासँग पूर्व तयारी र जोखिम न्यूनीकरणलाई सँगसँगै मूल प्रवाहीकरण गरेर लिएर जानुपर्छ है। त्यो तपाईँले योजना बनाइराख्दाखेरि, कुनै पनि कार्यक्रम तय गरिराख्दाखेरि विपदका आँखाले, विपद जोखिम न्यूनीकरणका दृष्टिकोणले त्यो आँखाले पनि हेर्नुपर्छ र यसलाई हरेक प्लानिङ प्रोसेसभित्र इन्क्लुड गरेर लिएर जानुपर्छ भनेर हाम्रो एडभोकेसी र लबिङ नै त्यहाँनिर छ।
अब यो कतिपय अनुभवीहरू भुक्तभोगीहरूले के पनि भन्छन् भने अब राज्यले एउटा चाहिँ नि अधिकार लिएर बसेको छ, साधन स्रोत उसँग छ, तर त्यो साधन स्रोत र त्यो अधिकार चाहिँ परिचालनै गर्दैन ऊ। अनि अर्कोतर्फ गैर सरकारी संस्थाहरू अथवा यस्ता सामाजिक संस्थाहरू छन् जो चाहिँ यही बेला हो हाम्रो संस्थाको चाहिँ प्रचार प्रसार गर्ने, गइहालौँ त्यहाँ केही बाँडिहालौँ भनेर राज्यका निकायसँग अलिकति त्यो तालमेल गर्ने नखोज्ने, आफ्नो प्रचार प्रसार र त्यो चाहिँ प्रसारमा बढी ध्यान दिने भन्ने कुरो छ नि। यो दुईटाको तालमेल मिल्न नसकेको हो।
सबैभन्दा पहिला राज्यले सुरुदेखि नै यो पूर्व तयारी र जोखिम न्यूनीकरण र इभन तपाईँको इमर्जेन्सीको त्यो टाइममा चाहिँ कसरी इमिडिएट म्यानेज गर्ने भन्ने खालको त्यो पाटोमा ध्यान नदिएकै देखिन्छ। र तपाईँको यो तपाईँको हाम्रो ऐन त तपाईँको दैवी प्रकोप उद्धार ऐन 2039 भन्ने पहिला खालि राहत र उद्धारमा थियो होइन। त्यसले न पूर्व तयारीको कुरा गर्थ्यो, न जोखिम न्यूनीकरणको कुरा गर्थ्यो, न तपाईँको पुनर्स्थापन र पुनर्निर्माणको कुराहरू गर्थ्यो। पहिला त्यो पनि थिएन। अहिले त अब हामी सबैको पहल, मिडिया क्षेत्रदेखि लिएर सबै नागरिक समाजको तर्फबाट चाहिँ के भने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन भनेर झन्डै झन्डै 25-30 वर्ष कराउँदा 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 त्यो ल्याएर त्यसमा पूर्व तयारी, जोखिम न्यूनीकरण, विकासको मूल प्रवाहीकरण गर्ने भन्ने कुराहरूलाई त्यहाँ त्यो ऐनभित्र ल्याउन सकियो। त्यसको ऐनको आधारमा नीति अहिले आएको छ। त्यही ऐनको आधारमा 2018 देखि 2030 सम्मको लागि राष्ट्रिय रणनीतिक कार्ययोजनाहरू बनेको छ र स्थानीय सरकार सञ्चालन ऐनमा पनि विपद जोखिम न्यूनीकरणको कुरालाई चाहिँ स्थानीय सरकारले जिम्मेवारीका साथ गर्ने। अब यो कुरालाई वास्तवमा हिजोदेखि गर्नु पर्थ्यो, हिजो त भएन। त्यसले गर्दा कमसेकम अब त नीति नियम कानुन सबैले पनि दिएको छ र अब त स्थानीय सरकारमा जनप्रतिनिधिहरू पनि छन् होइन। अब उहाँहरूले चाहिँ त्यो योजना बनाउँदाखेरि विपद पूर्व तयारी, जोखिम न्यूनीकरण र इमर्जेन्सीको टाइममा इमिडिएट रेस्पोन्स कसरी गर्ने होइन, त्यसको एउटा चाहिँ मेकानिजमहरू तयार गर्ने, त्यसको लागि दक्ष जनशक्ति पनि तयार गर्नु पर्यो।
तर हामी कहाँ त मानवीयता नै हराएको देखियो नि। सहयोगका लागि भनेर जाने, कतिपयले त राहत पर्यटनको नाम पनि दिए, यसलाई व्यङ्ग्य स्वरूप जाने, फोटो खिचाउने, मैले यति सहयोग गरेँ या मेरो संस्थाले यति सहयोग गर्यो भनेर फोटो खिचाउने, पोस्ट गरिहाल्ने, सामाजिक सञ्जालमा भाइरल बनाउने, सेल्फीका कुराहरू पनि आए। मानवीयता नै नभएको जस्तो देखियो नि। यो त हामी सबैका लागि लाजमर्दो कुरो होइन।
सही, यहाँले सही कुरा उठाउनु भएको छ। वास्तवमा त्यो खालको विकृति पनि हामीले नदेखेका होइनौँ। हाम्रो होइन विभिन्न अब सोसियल मिडियाहरूबाट पनि आइरहेका छन्। वास्तवमा त हाम्रो पहिलो टार्गेट भनेको चाहिँ जो प्रभावित हो, जो पीडित हो, उसलाई रेस्पोन्स गर्ने, सहयोग गर्ने होइन, उसको लागि चाहिँ उसको जो चाहिँ जोखिममा छ, जोखिममा परे मान्छेलाई जोखिमबाट माथि उतार्ने होइन, सहयोग गर्ने चाहिँ महत्त्वपूर्ण ठुलो कुरा हो होइन। तर तपाईँहरूलाई चाहिँ केही केही संस्थाहरू, केही केही व्यक्तिहरू सानो चाहिँ दुईवटा केरा लिएर गएर पनि फोटो खिचाएर एकदम राख्ने होइन, चार माना चामल लिएर गएर चाहिँ बाँड्यो भने एकदम राख्ने, प्रचार प्रसार गर्ने, अब त्यो राम्रो कुरा चाहिँ होइन। म पनि त्यसलाई चाहिँ राम्रो मान्दिनँ। र अब हामीले हाम्रो सञ्जालसँग आबद्ध भएका संस्थाहरूलाई त के भनेको छ भने तपाईँहरूले कुनै पनि राहतका सामग्री सहयोग लिएर जाँदाखेरि जिल्ला विपद व्यवस्थापनसँग कोअर्डिनेसन गर्ने, त्यहाँ सम्पर्क गर्ने र उहाँहरू गरेपछि कुन क्षेत्रमा एकदमै आवश्यक छ होइन, कहाँ कसरी सहयोग गर्नुपर्ने, कहिलेकाहीँ सुरक्षा निकायको पनि सहयोग चाहिन सक्छ राहत बाँड्ने बेलामा, त्यो बेला उहाँहरूसँग कोअर्डिनेसन गऱ्यो भने त हामीलाई अलिकति त्यो क्षेत्रमा सुरक्षाको हिसाबले पनि केही सहयोग गर्नु पऱ्यो गर्नुहोस् भन्ने हुन्छ। कहिलेकाहीँ उहाँहरू आफैलाई नोटिस हुन्छ, जिल्ला विपद व्यवस्थापनलाई त्यो ठाउँ अलि अप्ठ्यारो छ, त्यहाँ कहिलेकाहीँ लफडा हुन सक्छन्, झगडा हुन सक्छन्, तपाईँहरू अलिकति त्यो नजिकको प्रहरी चौकीमा पनि सम्पर्क गरेर त्यो ठाउँमा जानुहोस् भन्ने उहाँहरू। तर त्यस कारण हामीले त्यो आह्वान के गरेका छौँ भने तपाईँहरू सम्बन्धित सरकारका निकायहरूसँग समन्वय गरेर त्यो ठाउँमा राहतहरू वितरण गर्ने, ताकि तपाईँले भने जस्तो अलिकति भड्किलो हिसाबले फोटो खिचाउने हिसाबले, प्रचार मात्रै गर्ने हिसाबले भन्ने हिसाबमा चाहिँ त्यो काम नहोस् हामीले भनेका छौँ।
डाक्टर रामप्रसाद रेग्मी सरसँग म फेरि आएँ। जस्तो यहाँले अघि कुराकानीको क्रममा भन्दै हुनुहुन्थ्यो कि हाम्रो प्राविधिक क्षमता या यो फोरकास्ट गर्ने जति पनि निकायहरू छन् या अनुसन्धानकै कुराहरू भयो होला, यसलाई चाहिँ बलियो बनाउनु पर्यो भन्दै हुनुहुन्थ्यो।
हजुर।
कसरी बनाउने, के गर्नुपर्छ त्यसको लागि?
अनुसन्धान हुने भनेको चाहिँ विश्वविद्यालयमै हो, विश्वविद्यालय मात्रै सम्भव हुन्छ।
भनेको मौसम विज्ञान विभागले आफैले अनुसन्धान गर्ने चाहिँ होइन खासमा, उसले त्यो सूचना प्रवाह गर्ने मात्रै हो।
होइन, नगर्ने भन्ने त कुरो भएन। कस्तो भन्छ भने उहाँहरू चाहिँ एउटा चाहिँ मतलब कार्यादेश अनुसार चाहिँ रुटाइन जबमा गइसकेपछि त्यसमा चाहिँ 24 आवर त्यसमा चाहिँ कसरी इम्प्रुभ गर्ने, के गर्ने, उहाँहरूले अनुभवबाट चाहिँ हासिल गर्न सक्नुहुन्छ। तर नितान्त अनुसन्धानै भन्दाखेरिमा त जस्तै युनिभर्सिटीमा पनि 22-24 वर्षको जुन यङ एकदम युवा विद्यार्थीहरू हुन्छन् नि, हो तिनीहरूले चाहिँ साँच्चीकै नयाँ किसिमको जोस जाँगर सबै कुरा गरेर तिनीहरूले निकाल्ने हो। त्यसो गर्दाखेरिमा हाम्रो देशमा के भइदियो भन्दाखेरिमा नेपालमा पनि अनुसन्धान हुन्छ र काम गर्छन् र यहाँ पनि पढाइ हुन्छ र वैज्ञानिक निस्कन्छन् र भन्ने जस्तो किसिमको सोचाइ चाहिँ डेभलप भइदियो। हजारजना विद्यार्थी पढाउँदाखेरिमा चाहिँ एउटा चाहिँ उच्च कोटिको वैज्ञानिक उत्पादन गर्न सकियो भने हामीले चित्त बुझाउन सक्नुपर्छ। सबैलाई पढाएर सबै विद्यार्थी नै वैज्ञानिक हुन सक्दैन।
उसो भए अब हामी पूर्व तयारी पूर्व तयारी भन्छौँ नि, पूर्व सूचना बिना त तयारी हुन सक्दैन होला सायद, होइन?
एकदमै एकदमै हो।
अब कसरी यस अपेक्षा गर्ने त? यो अब आम जनताले पूर्व तयारी चाहिँ कसरी गर्ने, पूर्व सूचना चाहिँ कसरी पाउने होला? तपाईँ यही क्षेत्रमा काम गरिरहेकोले।
यहाँले एकदम राम्रो कुरा गर्नुभयो र हाम्रो डाक्टर साहबले पनि राम्रो क्वेसन भन्नुभयो। वास्तवमा यहाँ जुन खालको एउटा अध्ययन अनुसन्धान हुनुपर्ने हो, जुन खालको लागि त्यस्ता निकायहरू छन् त्यसलाई जुन ढङ्गबाट सहयोग गर्नुपर्ने हो, त्यो नभएको कारणले पनि यस्ता कुराहरू अगाडि बढेका छन्। उहाँले पूर्व सूचना प्रणालीलाई अलिकति राम्रोसँग त्यहाँ चाहिँ तपाईँको त्यहाँ चाहिने इक्विपमेन्ट्सहरू, साधनहरू, त्यो दक्ष जनशक्तिको कुराहरू, अरू के के आवश्यकता छ त्यो कुरामा चाहिँ वास्तवमा फुल्ली सपोर्ट गरेर ल तपाईँहरू यो काममा लाग्नुहोस् भनेर उहाँहरू पनि ढुक्कसँग होइन, ल यो काममा हामी एउटा नयाँ रिजन लेखेका छौँ, एउटा नयाँ इनोभेसन गर्छौँ भन्ने ढङ्गबाट उहाँ जानुपर्ने हो। जस्तो अब हामी गैर सरकारी क्षेत्र, हामीले राज्यले के भनेको छ भने तपाईँहरू हाम्रो विकासका साझेदार हो, होइन, विकासका साझेदार हो। तर यो क्षेत्रमा काम गर्ने गैर सरकारी संस्था के छ भने जहिले पनि विदेशी दात्री संस्थासँग डिपेन्डेन्सी हुनुपर्ने, उनीहरूले स्रोत साधन दिएन भने यहाँको गैर सरकारी संस्था झ्याप्पै बन्द हुन्छ, होइन। भने राज्यको एउटा चाहिँ साझेदार संस्था हो नि त, उसलाई पनि गभर्मेन्टले पैसा खर्च गर्न सकेका छैन नि, विकास बजेटमा छुट्याएको पैसैहरू खर्च गर्न सकेन, फ्रिज भइरहेछ, होइन। यहाँ त त्यत्रो एउटा सामाजिक परिचालनका क्षेत्रमा यति राम्रो सहयोग गरेका सङ्घ संस्थाहरू छ, राज्यले पनि रिकग्नाइज गरेको छ त्यो कुरालाई, होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको संस्थाहरूलाई पनि स्रोत साधन दिने, सामाजिक परिचालनको कुरामा लगाउने, क्षमता अभिवृद्धिका कुराहरूमा लगाउने र राज्यका डेभलपमेन्टका कामहरूमा उनीहरूलाई इन्भल्भमेन्ट गर्ने।
पहिलो कुरा मानसिकता के भन्दाखेरिमा नेपालीले नेपालमै गर्न सक्दैनन् भन्ने मानसिकताबाट चाहिँ पहिला माथि उठ्न सक्नु पर्यो। अब सरकारी निकायबाट चाहिँ पहिलो कुरा त युनिभर्सिटीहरूको अथवा चाहिँ अनुसन्धान केन्द्रहरूमा अनि त्यसलाई चाहिँ आफ्नो समस्या अथवा आफूलाई चाहिने उयोहरूलाई चाहिँ टार्गेट गरेर अनि त्यसलाई चाहिँ के भन्छ त्यस किसिमको अनुसन्धान आयोजनाहरू बनाउने र त्यो चाहिँ विश्वविद्यालयबाट मतलब चाहिँ इम्प्लिमेन्ट गर्ने र त्यहाँबाट डेभलप भएको ह्युमन रिसोर्सलाई हायर गरेर आफ्नो क्षमता अभिवृद्धि गरेर जाने। साथसाथै अब यस्ता निकाय सरकारी निकायहरू चाहिँ अब उपकरणदेखि लिएर आएर ह्युमन रिसोर्सबाट चाहिँ अझ बढी चाहिँ सशक्त हुन चाहिँ जरुरी छ। अहिलेकै अवस्थाबाट चाहिँ जलवायु विज्ञान विभाग चाहिँ अगाडि जान चाहिँ अलिक गाह्रो छ।
सबभन्दा पहिला चाहिँ अब यो विपद व्यवस्थापनको क्षेत्रलाई हेर्नको लागि सबैभन्दा पहिला एउटा छुट्टै निकाय हुनुपर्छ भनेर हाम्रो पहिल्यैदेखि माग थियो र अहिलेको ऐनले चाहिँ एउटा प्राधिकरणको व्यवस्था गरेको छ र ऐन आएको पनि धेरै भइसक्यो। त्यसले गर्दा छिटोभन्दा छिटो चाहिँ यसलाई विपद व्यवस्थापन प्राधिकरण जुन छ त्यो पहिलो काम त्यसले त्यो गठन गर्नु पर्यो। त्यसले गठन भइसकेपछि त्यसले चाहिँ यो अहिले हामीले जति पनि यहाँ कुरा गरिरहेका छौँ यो विषयमा उसले आफ्नो एउटा कार्ययोजना बनाउनु पर्यो र अहिले एउटा रणनीतिक कार्ययोजना त बनिसकेको छ। अब त्यसैलाई लिएर होइन हाम्रो त एकदमै यो भौगोलिक हिसाबले पनि अब सबै हिसाबले चाहिँ हामी एकदम प्राकृतिक प्रकोप जन्य कन्ट्रीको रूपमा देशको रूपमा रहेको हुनाले त्यसको हिसाबले यो प्राधिकरणहरू बनाउने, त्यसपछि बजेटको लागि स्रोत साधनको व्यवस्थाहरू पनि यो काम गर्नको लागि दक्ष जनशक्तिहरू निर्माण गर्ने कुराहरूमा जोड दिने र यस्ता भएका इन्स्टिट्युट यस्तो अनुसन्धान जस्तो काम गर्ने टियुको त्रिभुवन विश्वविद्यालयको यस्तो अनुसन्धान केन्द्रहरूलाई उनीहरूलाई कसरी सक्षम बनाउने, कसरी स्रोत साधन सम्पन्न गर्ने। वास्तवमा अब हामीले सुनेको त यहाँ चाहिँ एउटा चाहिँ अमेरिकाले चाहिँ एउटा राम्रो वैज्ञानिक कतै देख्यो कुनै देशमा देख्यो भने त्यसलाई कुनै हिसाबले टिपेर उसको देशमा लिएर जान्छ र उपयोग गर्छ भन्छ। यहाँ चाहिँ हामी कहाँ यहीँ बसेर यहीँ काम गर्छु, अध्ययन अनुसार सरले भने जस्तो पनि गर्छु भन्ने मान्छेले काम गर्ने अवसर पनि पाउँदैन, जागिर खाँदाखेरि अब लोकसभाले ठाउँ पनि दिइरहेको छैन। भनेपछि राज्यका एउटा चाहिँ नीति नियममै पनि यस्ता कुराहरूलाई प्रायोरिटीमा राख्नु पर्यो।
हस् त, यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। साथै हाकाहाकी एप डाउनलोड गरी कार्यक्रम आँखीझ्याल, पानी लगायत वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाहरूबारे जानकारी लिन सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।